हाम्रो आवाज यति शक्तिशाली छ कि हामीले बोलेको कुराले बालुवाटार र काठमाडौँको क्षेत्र नम्बर 5 जुन बालुवाटार र शीतल निवास पर्दछ, बालुवाटार र शीतल निवास जुन ठाउँ छ, हाम्रो माइक बिनाको आवाजले आज बालुवाटार र शीतल निवासमा जो जो बसिरहेका छन् उनीहरूको निद्रा हराम हुनेवाला छ। सडकमा हामीले भ्रष्टाचार नगर्नुहोस् भन्यौँ, सडकमा हामीले निर्मला पन्तका बलात्कारी खोज भन्यौँ, सडकबाट हामीले युवाहरूलाई रोजगारी देऊ भन्यौँ, सडकबाट हामीले तिमीहरू बुढा भयौ अब रेस्ट गर भन्यौँ। तर सिंहदरबार र बालुवाटारमा बस्नेहरूले जनताको आवाज सुनेन। त्यसकारण आज यो काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट हामी सदनबाट, सडकबाट सदनमा जनताको आवाज, युवाको आवाज बुलन्द पार्नका लागि आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि म आफ्नो उम्मेदवारी घोषणा गर्ने। हामी सडकका मान्छे, सडकबाट हाम्रो उम्मेदवारी घोषणा कार्यक्रम सडकदेखि सदनको यात्रामा छौँ। एकचोटि सबै साथीहरूले स्वतन्त्रका पक्षमा नारा लगाइदिन हुन म अनुरोध गर्दछु। स्वतन्त्र युवा, दुईटै हात माथि गरेर, दुईटै हात माथि गरेर, स्वतन्त्र युवा, स्वतन्त्र युवा, भ्रष्टहरू मुर्दाबाद, स्वतन्त्र युवा जिन्दाबाद। मङ्सिर 4 भ्रष्टहरूको हात, मङ्सिर 4, दुईटै हात माथि प्लिज स्वतन्त्र चाहनेले मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, स्वतन्त्र युवा, स्वतन्त्र युवा, स्वतन्त्र युवा, मङ्सिर 4।
राज्य संयन्त्रमा छैन, राज्य भ्रष्टाचारमा लिप्त छ, राज्यका दलाल ठेकेदारहरूले सबै आफ्नो पन्जामा मुलुकलाई आक्रमण गरेर राखिरहेका छन्। यसका बावजुद पनि यहाँ भएका युवाहरूले एउटा जुन हिम्मत, जुन साहस जुटाएर यी बुवासाहरूसँग, म त यिनलाई बुवासाहरू भन्छु, यी दलालहरू भन्छु, यी ठेकेदारहरूसँग जुन लड्ने हिम्मत गर्नुभएको छ, यो नै पहिलो विजय भइसकेको छ। हामीलाई थाहा छ धेरै युवाहरूलाई विभिन्न दलहरूले विभाजित गरेको छ। आफ्ना दलका भर्याङ कार्यकर्ता बनाएर आफूहरू संसदमा सधैँ सत्ता र शक्तिमा तिनै अनुहारहरू डोलिएर घुमेर बसिरहेको 27-30 वर्षको इतिहास हाम्रो अगाडि। मैले पनि यो राज्यमा 17,000 मान्छे मारेका हामी त सिधै भन्छौँ हत्याराहरू हुन्, उहाँहरू आफैले कबुल गर्नुभएको छ। त्यस्ता प्रचण्डजी जहाँ चुनाव लड्नुहुन्छ, प्रचण्डजीले जहाँ उम्मेदवारी दिनुहुन्छ त्यहाँ मैले पनि उम्मेदवारी दिँदैछु।
स्वतन्त्र उम्मेदवार जिन्दाबाद, स्वतन्त्र उम्मेदवार जिन्दाबाद। सम्पूर्ण नेपाली जनता के भन्छ? सम्पूर्ण नेपाली जनता के भन्छ? सम्पूर्ण नेपाली जनता के भन्छ? सम्पूर्ण जनताले के भन्छ? स्वतन्त्र उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर, गाउँ बेसी सहर, स्वतन्त्रको लहर, चारैतिर लहर। युवाहरूले के भन्छ? युवाहरूले के भन्छ? बुढाबुढीले के भन्नुहुन्छ? युवाहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेदवार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर, राष्ट्रियता कायम गरौँ, कायम गरौँ, कायम गरौँ। युवा दिवस, सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ। युवा अघि बढ्छ। पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? चारैतिर I I. स्वतन्त्र जिन्दाबाद, स्वतन्त्र जिन्दाबाद, स्वाधीन युवा एक हौ। राष्ट्रियता कायम गरौँ। देशभक्त युवा एक हौ। देशभक्त युवा एक हौ। राष्ट्रियता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, गाउँ बेसी सहर, गाउँ बेसी सहर, युवा अघि बढ्छ, युवा अघि बढ्छ, स्वतन्त्रको लहर, स्वतन्त्रको लहर, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
हाम्रो स्पिकर राम्रो नपनि हुन सक्छ, हाम्रो माइक्रोफोन राम्रो नपनि हुन सक्छ, तर कृपया सबैजना ध्यान दिएर सुन्नुहोला। तर हाम्रो आवाज यति शक्तिशाली छ कि हामीले बोलेको कुराले बालुवाटार र काठमाडौँको क्षेत्र नम्बर 5 जुन बालुवाटार र शीतल निवास पर्दछ, बालुवाटार र शीतल निवास जुन ठाउँ छ, हाम्रो माइक बिनाको आवाजले आज बालुवाटार र शीतल निवासमा जो जो बसिरहेका छन् उनीहरूको निद्रा हराम हुनेवाला छ। यो कुरा उनीहरूले बुझ्न आवश्यक छ। हामीले पछिल्लो 5 वर्षदेखि निरन्तर सडकमा सङ्घर्ष गर्यौं। हामीले सडकबाट जनताको आवाज बन्यौं। सडकमा हामीले भ्रष्टाचार नगर्नुहोस् भन्यौं। सडकमा हामीले निर्मला पन्तका बलात्कारी खोज भन्यौं। सडकबाट हामीले युवाहरूलाई रोजगारी देऊ भन्यौं। सडकबाट हामीले तिमीहरू बुढा भयौ अब रेस्ट गर भन्यौं। तर सिंहदरबार र बालुवाटारमा बस्नेहरूले जनताको आवाज सुनेन। त्यसकारण आज यो काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट हामी सदनबाट, सडकबाट सदनमा जनताको आवाज, युवाको आवाज बुलन्द पार्नका लागि आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि म आफ्नो उम्मेदवारी घोषणा गर्ने। आज हामीले यहाँ अधिकांश युवा साथीहरू छन्, पत्रकार साथीहरू, तपाईको क्यामेराबाट युवाहरूलाई खिचेर सिंहदरबार, बालुवाटार र संसद भवनभित्र बसेर युवा भनेको केही पनि होइन भन्ने र दुस्साहस गर्नेलाई यो भिडियो देखाइदिनु। अधिकांश कलेज पढ्ने युवाहरू, अधिकांश सपना पालेका युवाहरू आज यहाँ उपस्थित हुनुभएको छ र हामी आम युवाहरू देशभरिका 165वटा निर्वाचन क्षेत्रबाट उम्मेदवारी घोषणा गर्ने तयारी गर्दैछौँ। धेरै ठाउँमा साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ र यसपालि देशभरि भ्रष्टहरूलाई आउँदो मङ्सिर 4 भ्रष्टहरूको दाह संस्कार भन्ने हामीले नारा बोकेका छौँ र तपाईँ हामी सबैले यसपालि जुन जुन ठाउँमा छौँ त्यहाँ त्यहाँ रहेका आफ्ना साथीभाइहरूलाई, आफ्ना युवाहरूलाई, स्वतन्त्र उम्मेद्वारहरूलाई विजय गराउनका लागि आह्वान गर्न अनुमति चाहन्छु। हाम्रो स्पिकरले काम गरेको छैन, हामी सडकका मान्छे, सडकबाट हाम्रो उम्मेदवारी घोषणा कार्यक्रम सडकदेखि सदनको यात्रामा छौँ। एकचोटि सबै साथीहरूले स्वतन्त्रका पक्षमा नारा लगाइदिन हुन म अनुरोध गर्दछु। स्वतन्त्र युवा, दुईटै हात माथि गरेर स्वतन्त्र युवा, स्वतन्त्र युवा, भ्रष्टहरू मुर्दाबाद, स्वतन्त्र युवा जिन्दाबाद। मङ्सिर 4 भ्रष्टहरूको हात, मङ्सिर 4, दुईटै हात माथि प्लिज स्वतन्त्र चाहनेले मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, स्वतन्त्र युवा, स्वतन्त्र युवा, स्वतन्त्र युवा, मङ्सिर 4, मङ्सिर 4। र साथीहरू, हाम्रो माइक्रोफोनले काम नगरे पनि, हाम्रो स्पिकरले काम नगरे पनि, हाम्रा एजेन्डाहरू हामी चुनावमा जितेपछि के गर्नेछौँ भन्ने कुरा हामी कर्मश योभन्दा पछाडि सार्वजनिक गर्दै जानेछौँ। तर हामीले उम्मेदवारी दिनुको प्रमुख कारण भनेको जो जो मान्छे संसदमा छन्, जो जो मान्छे सदनमा छन्, तिनीहरूले जनताको कुरा सुनेनन्, तिनीहरूले जनताका आवाज बोलेनन् र हामीले सडकबाट तिमीहरू जनताको आवाज बोलिदेऊ, जनताका कुरा सुनिदेऊ भनेर 5 वर्षदेखि आन्दोलन गर्यौँ, सडकबाट आवाज बुलन्द पार्यौँ, उनीहरूले हाम्रो आवाज सुनेनन्। हाम्रो आवाज उनीहरूले नसुनिसकेपछि अब युवा जनता र देशको आवाज संसदमा बुलन्द पार्नका लागि सडकबाट हाम्रो उम्मेदवारी कार्यक्रम हो। त्यसकारण सडकका जनताको आवाज संसदसम्म पुर्याउनका लागि हामीले उम्मेदवारी घोषणा सडकबाट उम्मेदवारी घोषणा कार्यक्रम युवा जनता र देशको आवाजलाई संसद भवनभित्र बोल्नका लागि, संसद भवनभित्र आवाज उठाउनका लागि हामीले उम्मेदवारी घोषणा कार्यक्रम गरेको हो। र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा यसपालि देशैभरिबाट पुराना भ्रष्ट युवाको कुरा नसुन्ने राजनीतिक दलका नेताहरूलाई विदाई गर्ने कार्यक्रम गरौँ र युवाहरूलाई मतदान गरौँ र स्वतन्त्र युवाहरूलाई विजय गरौँ भन्दै आफ्ना दुई कुरा यहीँ राख्छु। धन्यवाद, नमस्ते।
मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4। सम्पूर्ण देशभक्त नेपाली एक हौ, सम्पूर्ण देशभक्त नेपाली एक हौ। मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, मङ्सिर 4, भ्रष्टाचार अन्त्य गरौँ। स्वतन्त्र नागरिक एक हौ।
आजको यो घोषणा सभाका उम्मेदवार दुवैलाई एकदमै हामी सबै सडकका आवाजहरूको तर्फबाट एकदमै हार्दिक बधाई, शुभकामना। र यो तपाईँ हामी सबैलाई थाहा छ, राज्य संयन्त्रमा छैन, राज्य भ्रष्टाचारमा लिप्त छ, राज्यका दलाल ठेकेदारहरूले सबै आफ्नो पन्जामा मुलुकलाई आक्रमण गरेर राखिरहेका छन्। यसका बावजुद पनि यहाँ भएका युवाहरूले एउटा जुन हिम्मत, जुन साहस जुटाएर यी बुवासाहरूसँग, म त यिनलाई बुवासाहरू भन्छु, यी दलालहरू भन्छु, यी ठेकेदारहरूसँग जुन लड्ने हिम्मत गर्नुभएको छ, यो नै पहिलो विजय भइसकेको छ। त्यसकारण तपाईँ हाम्रो यो जमात महिलाहरू, युवाहरूको मौनता रहिरह्यो भने, राजनीतिमा प्रत्यक्ष प्रवेश भएन भने यी बुवासाहरूले, यी जुकाहरूले अझै राज्यलाई चुस्नेछन्, अझै राज्यलाई रित्तो बनाउनेछन्। तपाईँ हाम्रा सन्तानहरू अझै बेचिनु पर्नेछ, विदेशमा बेचिनु पर्नेछ, खाडी मुलुकमा बेचिनु पर्नेछ। त्यसकारण यी व्यथितिलाई, यी विसङ्गतिलाई, यो भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्नको लागि सम्पूर्ण युवा शक्तिहरू एक हुन जरुरी छ। पार्टीभन्दा माथि युवाहरू आउनुपर्छ भन्ने हाम्रो आवाज हो। हामीलाई थाहा छ धेरै युवाहरूलाई विभिन्न दलहरूले विभाजित गरेको छ। आफ्ना दलका भर्याङ कार्यकर्ता बनाएर आफूहरू संसदमा सधैँ सत्ता र शक्तिमा तिनै अनुहारहरू डोलिएर घुमेर बसिरहेको 27-30 वर्षको इतिहास हाम्रो अगाडि छ। त्यसकारण यो इतिहास भाँचेर यसलाई ब्रेक गरेर नयाँ इतिहास रच्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। यो जिम्मेवारी मङ्सिर 4बाट सम्भव हुन्छ। यदि हामीले मङ्सिर 4मा यो विभेद पुरा गरेनौँ भने, हाम्रा परिवारलाई हामीले सहमत गराएनौँ भने, हाम्रा आफ्ना छर छिमेकी, आफ्ना साथी सङ्गीहरूलाई परिवर्तन गराएनौँ भने अर्को 5 वर्ष, म्याथमेटिकली गणितीय हिसाबले 5 वर्ष हो, तर व्यवहारिक हिसाबले 50 वर्ष नेपालको दुर्गतितिर हामीले धकेल्नेछौँ। त्यसको जिम्मेवारी तपाईँ हामीले लिनुपर्ने हुन्छ। तसर्थ आज हत्याराहरूले सरकार चलाइरहेका छन्, आज अपराधीहरूले सरकार चलाइरहेका छन्, आज निर्मला पन्तको बलात्कारीहरूलाई संरक्षण गरिरहेका छन्, आज निहारिका बिनु यादव जस्ता छोरीहरू सडकमा न्यायको लागि आत्मदाह गर्दैछन् राष्ट्रपति भवन अगाडि। यो दुर्दशालाई तपाईँ हामीले बिर्सन सक्दैनौँ। यो दुर्दशालाई आज गङ्गामाया आमा न्याय मागिरहेको 20औं वर्ष भइसकेको छ। नन्द प्रसाद अधिकारीले टिचिङ अस्पतालमा उनको जिउँदो शरीर, मरेको शरीरले आँखा हेरिरहेको छ, न्याय पाएको छैन यो राज्यमा। हाम्रा सुरक्षाकर्मीका वर्दी लगाउनु भएका दाजुभाइहरू पनि मनमा नै खिन्न भएर अब युवाहरू आउनुपर्छ, यी बुढाखाडालाई पाखा लाउनुपर्छ भनेर उहाँहरू पनि कहीँ कहीँ हामीसँग समर्थन जनाइरहनु भएको छ। तसर्थ सम्पूर्ण देशभक्ति युवाहरू, दिदीबहिनीहरू, आमाबा दाजुभाइहरू, कुनै दल नभनिकन, कुनै पार्टी नभनिकन, कुनै जात धर्म लिङ्ग वर्ग केही पनि नभनिकन हरेक तबकाबाट, हरेक तहबाट युवाहरूलाई जिताउनुपर्छ। यो जित तपाईँ हाम्रा मात्रै होइन, खाडीमा रहेका लाखौँ युवाहरूको जित हो। यो जित त्यही खाडीमा परिवार पाल्न गएका, आकाशमा उडेर गएका, बाकसमा फर्केर आएका हाम्रा दाजुभाइहरूको जित हो। उनीहरू पनि माथिबाट हेरिरहेका छन्, कतै हाम्रो आवाज यहाँ भएका युवाहरूले लडिदिन्छन् कि भनेर आशीर्वाद दिइरहेका छन्। तसर्थ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो पटक ओम्नी काण्डलाई छुट हुने छैन। यो 5 नम्बर क्षेत्र ईश्वर पोखरेलको बकौदा होइन भन्ने कुरा ब्रेक गरेर देखाउनु पर्ने जरुरी छ। कोरोनामा दशौं अरबको भ्रष्टाचार गरेर यहाँनिर जनतालाई अक्सिजन दिनुपर्ने, जनतालाई कोरोनाको लागि सिटामोल दिनेसम्मको स्वास्थ्य व्यवस्था नगर्ने, आफ्नै छोरालाई टेन्डर आह्वान गर्ने ओम्नी काण्डका पारखी हिजोको निर्वाचनमा पैसा पानी ट्याङ्की भित्र पैसा लुकाएर पारखीहरूलाई अब छुट छैन चुनाव जित्नको लागि। तपाईँ हामीले अब आजदेखि नै रात दिन यो विषयमा चाहिँ हामीले कार्ययोजना बनाउनुपर्छ। हरेक घर हरेक मतदाताकोमा पुग्नुपर्छ र युवाहरूलाई जिताउनुपर्छ। ठुलो जिम्मेवारीका साथ, ठुलो आशाका साथ यो जमात जम्मा भएको हो भन्ने मैले बुझेको छु। यति भन्दै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै अबको समय भनेको युवाहरूलाई ल्याउने हो, महिलाहरूलाई ल्याउने हो, वृद्ध वृद्धालाई घरमा आराम गर्नुहोस् बा भनेर उहाँलाई आराम गर्न दिने हो। बरु अब युवाले वृद्ध भत्ता बढाएर उहाँहरूलाई घरमै स्वास्थ्य उपचार हामी घरैमा उपलब्ध गराएर यो राज्यको बागडोर अब युवाहरूले चलाउनुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। अन्तमा मैले पनि यो राज्यमा 17,000 मान्छे मारेका हामी त सिधै भन्छौँ हत्याराहरू हुन्, उहाँहरू आफैले कबुल गर्नुभएको छ। त्यस्ता प्रचण्डजी जहाँ चुनाव लड्नुहुन्छ, प्रचण्डजीले जहाँ उम्मेदवारी दिनुहुन्छ त्यहाँ मैले पनि उम्मेदवारी दिँदैछु। मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
ताली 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 बच्चाले जोरदार ताली दिनु होला कृपया।
लसो फ्याफुल्ला नमस्कार। के छ, सबजना आराम हुनुहुन्छ? खोइ स्वतन्त्र युवाहरूले बोलेको आवाज चाहिँ हो त? स्वतन्त्र युवाहरूले बोलेको आवाज यस्तो हुनु पर्यो कि जुन आवाज भनेको 72 सालमा आएको महाभूकम्पले एउटा देशमा एउटा परकम्पन ल्याएको थियो, त्यसै गरी एउटा आवाज निकाल्न सक्नु पर्यो र जसले एउटा महाकम्पन ल्याउन सक्नु पर्यो। तपाईँहरू आराम हुनुहुन्छ? ल, तपाईँहरू आरामै हुनुहुन्छ, तर हाम्रो देश नेपाल आज बेआराम छ। हाम्रो देश नेपाल आज सन्चो छैन। हाम्रो देश नेपाल आज बिमार भएको छ। आज त्यो बिमार भएको देशलाई आज हामीले स्वतन्त्र युवाहरूले अब मलमपट्टि लगाएर, औषधि लगाएर अब हामीले ठिक पार्नको लागि देशभरि यस्तै गरी स्वतन्त्र उम्मेदवारहरू अगाडि बढ्दैछ। त्यसले गर्दा देशव्यापी सम्पूर्ण जन साथीहरूलाई म जुन एउटा आदरणीय बुबा आमा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसपालिको आम निर्वाचनमा देशभरि, प्रदेशभरि र जुन सँगै जुन माथि प्रतिनिधि सभामा जुन अत्याधिक बहुमतले सबलाई विजय गराउन लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। आज काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा र प्रदेश खबाट उम्मेदवार घोषणा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय युवा साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत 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 गर्न चाहन्छु। आज हाम्रो देश नेपाल कुन परिस्थितिमा गुज्रिँदैछ, कुन स्थितिमा पुर्याउँदैछ, कसले पुर्याउँदैछ भन्ने सबैलाई हेक्क छ, सबैले बुझेकै छ। अब हामीले यस्ता अब देशलाई पुर्याउने यो ठाउँमा नेपाली जनतालाई सधैँ दुःख दिइरहने यस्ता जुन पार्टीहरूलाई, यस्ता दलका नेताहरूलाई, उम्मेदवारहरूलाई यो आउँदो निर्वाचनमा हामीले यसलाई के गर्नुपर्छ थाहा छ साथी हो? अब यसलाई हामीले यहाँबाट मात्रै नभएर जुन 165वटा आम निर्वाचन क्षेत्र र प्रदेश क्षेत्रमा सबैलाई आरामसँग बढार्नुपर्छ र समयको पाबन्दीलाई ध्यानमा राख्दै मैले आफ्नो जुन उम्मेदवारी घोषणा काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खबाट गरेको छु। मलाई आशा छ मेरो आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सबैलाई सहयोग गरेर चाहिँ जुन यहाँहरूको मौका सेवा प्रदान गर्न दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस् त नमस्कार, धन्यवाद।
धन्यवाद प्रदेश उम्मेदवार कृष्णबहादुर तामाङलाई। अब भोट कसलाई दिने? प्रदेश नम्बर खमा भोट कसलाई दिने? खै भन्नुभएको प्रदेश।
म्याम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? हजुर। धेरै वर्ष अगाडिदेखि यहाँ देशलाई आराम गर्छु भन्दै हिँड्नुभयो, अब चाहिँ संसद छिर्ने विचारमा हुनुहुँदो रहेछ, भर्खरै थाहा भयो मलाई। यहाँ पार्टीबाट हुनुहुन्छ कि स्वतन्त्रबाट हुनुहुन्छ, के छ?
हामी सडकका मान्छेहरू र सडकबाटै हामीले हाम्रो आवाज दिइराखेको छौँ र आउँदै गरेको निर्वाचनमा यो देशलाई लुटिरहने हैन, देशमा चाहिँ आम मानिसहरूलाई चाहिँ हत्या हिंसा गरेर आज राज्यको चाहिँ संरचनालाई दोहन गर्ने जुकाहरू बासाहरूसँग हामीले लड्नुपर्छ।
हजुर,
हाम्रो उम्मेदवारी अब आवश्यक छ भनेर यो हिम्मत जुटाएका छौँ।
यहाँले त निकै ठुलो मान्छे भनौँ न, अहिलेसम्म ठुलै मान्छे भन्छन् सबैले, उहाँसँग लड्ने हिम्मत गर्नुभयो। रविजी त्यस्तो चर्चित व्यक्ति भएर पनि ठुलो नेताहरूसँग लड्दिनँ भन्नु, यहाँले कसरी हिम्मत गर्नुभयो?
मैले यो आज हिम्मत गरेको होइन, मैले 4 वर्ष अगाडि नै म त्यो ठाउँ त्यो दिनसम्म मैले सडकमा आवाज निकाल्न सकिरहेँ भने, मेरो आवाज दबिएन दबाइएन भने मेरो उम्मेदवारी प्रचण्डजीसँग हुन्छ भनेर मैले 4 वर्ष अगाडि घोषणा गरेर सडकमा निस्केको हो।
4 वर्ष अगाडि नै गर्नुभएको थियो यहाँले,
र आज अब निर्वाचन राज्यले घोषणा गरिरहँदा प्रतिनिधि सभाको मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा प्रचण्डजीले जहाँबाट उम्मेदवारी दिनुहुन्छ मेरो उम्मेदवारी त्यहीँ रहन्छ।
उहाँलाई हराउन सक्नुहुन्छ?
हराउने जनताले हो हैन, र उहाँले जनतामाथि जुन एउटा कुशासन गर्नुभयो, जनताको हत्या गर्नुभयो, जुन हिंसा गर्नुभयो हैन, यति धेरै जनयुद्धमा भएका घाइतेहरू आज सडकमा भोका छन्। ती आमा जसले छोरा गुमाइन् त्यो आमाको हरमा आज कपडा छैन, उनको पेटमा एउटा घाँस खाने एउटा बाटो छैन र यस्तो उहाँलाई चाहिँ बन्दुकको गोली लागेर आफ्नो छोरा आहुति चढाएका आमाहरू आज भक्कानिएर बसिरहेका छन्, कोही न्याय मागिरहेका छन्, अनसन बसिरहेका छन् गङ्गामाया आमा जस्ता आमाहरू भने कोही दुर्गममा आफ्नो रोजी रोटी पनि चलाउन नसकेर मृत्युशैयाको एउटा चाहिँ छटपटीमा बसिरहेका छन् र तिनलाई हेरेनन् प्रचण्डजीले। कसलाई हेरे त प्रचण्डजीले? आफ्नो छोरालाई हेरे, आफ्नो छोरीलाई हेरे, आफ्नो दाजुभाइ आफ्ना काका भतिजाहरूलाई हेरे, ज्वाइँसम्मलाई हेरे हैन भने अब उनी नै छ नि त यो राज्य दोहन गरेर उनका परिवारवाद वंशवादको राजनीति गर्ने व्यक्तित्वलाई अब हामीले अन्त्य गर्नुपर्छ भनेर म यो अभियानमा लागेको।
ज्वाइँसम्मलाई हेऱ्यो नि त्यो त। यहाँहरूले अन्त्य गराउनुहुन्छ,
गराउँछौँ, त्यो विश्वास हामीलाई छ।
आवाजविहीनहरूको आवाज बनेर निस्किनुहुन्छ त्यहाँबाट। जुन अघि गङ्गामायाजीको कुरा गर्नुभयो, उहाँ त वर्षौँदेखि चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ अहिले पनि, र उहाँको श्रीमानको लास अहिलेसम्म जल्न पाएको छैन। त्यस्ता व्यक्ति त कति छन्, तर अहिले सतहमा आएको उहाँलाई नै लिउँ न हामीले, होइन?
7-8 हजार त तपाईँको सुरक्षाकर्मी मृत्यु भइसकेका, मृत्युवरण गरिसकेका, उनीहरूले हत्या गरेका सुरक्षाकर्मीका परिवारहरू पनि आज सडकमा छन्।
उहाँहरूको यहाँहरूसँग भेट भएको छ उहाँहरूको,
हामी उहाँहरूको न्यायको लागि पनि हामी आन्दोलनमा एकबद्धता जनाइरहेछौँ। भनेपछि आज को अन्यायमा छैन हेर्नुहोस् त, एउटा किसान अन्यायमा छ, एउटा स्वास्थ्यकर्मी नर्सहरूले भोको पेट काम गर्नु परिरहेको छ, चिकित्सकहरूले भोको पेट काम गर्नु परिरहेको छ, पेसाकर्मीहरू व्यवसायीहरू आज सन्तुष्ट छैनन्। भनेपछि आज यति धेरै अधिकांश मान्छेहरूको न्यायको आवाज बोल्ने यी नेताहरू भएनन्, यी दलहरू भएनन्।
आजसम्म सुनिएन उहाँहरूको मुखबाट न्यायको आवाज चाहिँ मैले चाहिँ सुनिनँ।
एकदमै एकदमै सुनिएन, उहाँहरूले न्याय दिनु भएन। उहाँहरू ग्वाँसो हो, उहाँहरू जुका हो। आज राज्यलाई दोहन गरेर राज्यलाई खोक्रो बनाइसक्नु भएको अवस्था छ। हरेक नागरिकको टाउकोमा आज ऋणको भारी थुप्रिएको छ भने अब यो बेला हामीले नगरेर कहिले गर्ने त? अहिले नगरेर कहिले गर्ने?
हामीले नगरे कसले गर्ने?
हामीले नगरे कसले गर्ने?
यहाँलाई जितको अग्रिम शुभकामना, हाम्रो पनि साथ सहयोग सपोर्ट रहनेछ। यहाँले जित्नुहोला। हस्, धन्यवाद।
धन्यवाद।